हजुर।
कस्तो लागेछ त यस्तो मौसम हुँदाखेरि?
राम्रै लागेछ, शीतल लागेछ।
शीतल लागेछ, जाडो भएको छैन?
अँ अँ
जाडो भएको छैन?
भएको छैन,
बैसाको केही कुरा याद आएन? यो हावाहुरी, यो पानी आउन लागेको, यतानु यो जङ्गल हेर्नु त पुरै फर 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 गरेको।
आएको छैन।
गाईबस्तु हेर्न जाँदा यस्तो मौसम हुँदा के गर्नुहुन्थ्यो?
के गर्ने, यस्तै बस्ने,
पानी आउँदा
पानी आयो भने घर लखट्दै लिने।
भिज्दै लिएर आउने, त्यस्तो पो हुन्थ्यो।
अँ अँ
अनि दुखेछ कपाल?
अँ के दुखेछ क्या हौ, त्यसले चाहिँ नखाने भएछ भन्छु त। आयो
नुहाने त अब नुहाएकै हो के रे, किन दुखो त?
नराम्रो दुखेछ
नुहाएको दिन नकोरेर हो क्या यस्तो दुख्ने?
त्यही त। आयो
दुख्दैन क्या, एकछिन कोर्न पर्यो नि।
टुप्पैमा भएर अलिअलि कोर्दै
एका टुप्पामा त लट्टा फुटिसक्यो, फेरि त्यत्तिकै छोडिदिउँ।
फेद फेद भइजाने भनेको कोर्दै
काटिदिन पर्यो भो कपाल,
काट्दैन।
एकचोटि काटेर खुइलै बनाम अनि राम्रो आउँछ।
अह अन्न मान्छे बुढ्नुहरूले काटेर कस्तो नाङ्गै हिँडेछन्।
हो त नि, हो त्यस्तै नाङ्गै बनाम तपाईँको पनि। यस्तै बुढो भएपछि कपाल कोर्न दुःख हुन्छ, त्यही भएर काट्छन् के। अनि तपाईँको कुरा सुनाउनु न, पहिलाको कुरा,
खै मलाई बिचरले के कुरा हो, के कुरा हो,
उमेरको कुरा के, गाई पालेको कुरा। अनि तपाईँलाई एक समय खाना नदिएको, एक घरो कपडा नि नदिएको भन्नुहुन्थ्यो नि त, कुरा सुनाउनु त। मै
दिन टाकेर नाङ्गै हिँडाले, भोकै हिँडाले, नाङ्गै हिँड्थे त।
नाङ्गै हिँडाले। अनि बुढाले के भन्थ्यो त?
बुढा घरैबाट हिँड्थे।
बुढाले देखेनन् त्यसरी नाङ्गै हिँडेको। अनि सौता दिदीले तपाईँको घरमा भएको लुगा ले भनेर मागे कि नुहान खोलेको बेलामा लुकाइदिए कि? अब घरमा लुगा त थियो पहिला त होइन, अनि त्यो लुगा चाहिँ कसरी थुते त?
लुकाइदिए कि फाल्दै कि थाहै भएन।
कहाँ कति बेला थुतेर फाल्दे त?
कतिलाई सोध्दै कतिलाई कसले देख्छ र, देखे बेलाबाट खोज्दौँ भने
अनि उसो घरमा एउटा केही पछ्यौरा सछ्यौरा बेरेर हिँडौँ भने नि हुन्थेन घरमा? तन्ना आउनु पनि हुन्थेन तन्ना।
केही छैन थोक्यो, केही नभएर नाङ्गै हिँड्थे।
अनि त्यो जुङ्गा पालेको के भन्नुहुन्थ्यो अरे?
देशी बुढो
हो त, देशी बुढोले चाहिँ आफ्नो यसो केही ल्याएर दिन्थेन।
के दियोस् मलाई हेर्दैन त आफू म यत्न उसले हाम्रो घरदेखि अझ उब्रिएर बैठी,
हाम्रै त्यो बस्ने घरभन्दा नि अझै उताबाट।
अझ उता हेरेर मैले यत्न हेरेँ मेरो बैठी।
अनि अलि परैबाट ए देशी बुढा मेरो लुगा नु मेरो सौताले खोज्दो, मलाई एउटा लुगा ल्याइदिए भन्नु भन, भन्न पर्छ नि त्यसलाई,
अह अँ भनेर ल्याइदिन्छ देशीले, ल्याइदिन्न।
ल्याइदिन्न। हेर्नु त मौसम कति राम्रो भयो, कपाल यसरी फुर्र उडाउँदा त हाम्रो आमा हिरोनी जस्तै हुनुहुन्छ ल।
कपाल कोरिदिउँ न अहिले, विचार मात्रै गर्ने,
के मात्रै गर्ने रे?
विचार मात्रै गर्ने,
के विचार गरे?
गर्ने के के विचार गर्छौ त।
अनि दुःख भने कपाल कोरिदिन्छु भन्दा अनि के गरेर कोरिदिनु त मैले?
टुप्पाबाट कोर्दै कोर्दै फेरि जाने क्या।
अनि के आमै देउखरीको कुरा भन्नुहुन्थ्यो नि, त्यो कुरा नि भन्नु न।
नाङ्गै हिँडे, भोकै बसे।
अनि
एउटा भाइको भैँसी, एउटा मेरो भैँसी, दुईवटा भैँसी हेरेर दुईवटा रापट्टि तोडेर पाल्लो दिउखरी गएँ, उहीँ चराएर आएँ।
अनि भाइ भन्नाले कुन भाइ? तपाईँको आफ्नै भाइ?
अह सौतेन दिदीको भाइ
को? ए सौतन दिदीको भाइ। ए सौतन दिदीको भाइ नै तपाईँसँगै बस्थे?
दुईवटा थिए।
अनि के तपाईँकै घर बस्थे?
अह सँगै ओतिरपट्टि यस्तै बाक्लै गरेर।
ए उनको माइती र तपाईँहरूको घर चाहिँ नजिकै थियो?
अँ नजिक नजिक थियो।
त्यस्तो पो कुरो। अनि ए उनले पहिला माया गरिन्, अनि जब तपाईँहरू अब त्यहाँबाट तपाईँहरूको घरबाट बसाइ सरेर अनि उनको माइत अनु गर जग्गा लिएर बस्नुभयो।
जग्गा ल्याइनौँ क्या, त्यसै बसेको।
ए त्यस्तै पो बसेको?
अँ त्यसै गाई भैँसी पालेको, यस्तै छद्दामा बस्ने र फेरि त्यही चराउनु सक्यो भने अर्को ठाउँ जाने।
ए त्यस्तो हिँड्दै बस्दै गर्ने। अब मान मैले यहाँ यो चराउने ठाउँ छ, यहाँ आएर बस्ने, अनि यहाँ अब त्यत्र 20-22वटा गाई चर्दा त 15-20 दिनमा यो घाँस त सिद्धो। अनि फेरि अब कहाँ चराउने ठाउँ छ ती 15-20वटा गाई डोराउनु जाने,
खेद्दै जाने पारि भिर्नु।
अनि जहाँ घाँस छ त्यहीँ बस्ने फेरि। अनि
ऊ पारि भिरमा जाने, माथि धुरीमा गएर बस्ने।
अनि अन्न पानी के गर्ने त? अनि मान्छेले खाने अन्न पानी, गाईले खाने अन्न पानी कसरी बोक्ने त?
गाईले खाने अन्न पानी छैन थियो, मान्छेले खाने अलिअलि हुन्थ्यो र अलिअलि यति यति खाएर हिँड्थे।
ए गाईलाई चाहिँ त्यही घाँस र निक्लो पानी मात्रै हो।
घाँस मात्रै खोलामा पानी खाइरहन्थ्यो, पारि भिरमा चरिरहन्थ्यो।
त्यस्तो पो थियो। खै हेर्नु त राम्रै हुनुभयो हो नि, कति राम्री कति राम्री हाम्री आमा। हिरो बाँधिदिएँ बाँडिदिएँ बाटेछु क्या राम्रो बाखा।
बाँधिदिउ यहीँ, बाँधिदिउ न,
के ए के बाँधिदिएँ क्या लेभेन्टी, खस्दैन कै।
यहीँबाट खस्छ क्या हो, यहीँ बाँधिदिउ, यहीँ खस्छ।
अनि सुनाउनु न पहिलाका तपाईँका कुराहरू, मलाई सुन्न मनपर्छ कै।
खस्यो भने पानी आइगयो के गर्ने,
ठुली छोरीको बिहे कसरी भयो?
कुनै ठुली छोरीको बिहे कसरी बाटो
अमन पर्नु भयो त आज किन हो? भोक लागिछ र?
मागेरै लग्यो भने
भोक लागिछ र?
लागेको छैन,
अनि किन अमन पर्नु भयो त?
माग्न आएको र मागेर लगे। बाउ हुन्थे, आमा भएको, बाउले दिए र गयो।
त्यही त नि। पानी आयो जाम पनि भयो घर है।
घर जाऊँ।
अघि त पानीमा नि म त रुच्छु भन्नुहुन्थ्यो त,
अहिले त रुच्दैन, रुचिसके जाऊँ
किन? अघि त ए म त रुच्छु पानी आयो नि केही हुन्न, किन बाहिर हिँडेको पानी आहा भनेको, पानी आयो नि रुच्छु म त केही हुन्न भनेको होइन, किन भनेको त त्यस्तो?
हो र
अनि ऊ हेर्नु त कति मिठो हावा चले पारी पारिनु, कति राम्रो छ मौसम।
हिँड्न मन लागेर। रुमाल लिन छु।
अह हराएछ उही।
हराउन नि चट्ट गयो। ए झुन्डाने जिउरो नि गराएको थिइनँ, एउटा बोरा बेचेपछि लिएर त्यसकै जिउरो भने बाट्ने थिएँ,
के गर्ने नि, कहाँ बाट्ने जुरो?
यति छोरी बाट्ने र यहीमा झुन्डाने
ए
यति बाँध्ने यति बाँध्ने र यतिमा झुन्डाने,
अनि खस्यो भने पनि टाउकाबाट खस्यो नि, योमा झुन्डिएर घिस्रिँदै आउँछ।
लतारी हिँड्छ बरु, लतारी नै हान्छ अब यो नि।
कसले सिकाएको त त्यस्तो?
मै आफै सिकेको छु।
नहुने कुरा कहाँबाट सिक्नुहुन्छ?
कुनै
हुने कुरा केही थाहा छैन होइन, नहुने कुरा जति पनि थाहा।
हुने कुरा छ त्यो पनि।
किन हो हुने कुरा हुने?
हरायो भने हरायो हरायो, खस्यो भने
आफ्नै टाउकाको लुगा खस्दा नि होस नपाम्ने केमा ध्यान दिएर हिँड्नुहुन्छ र?
होसै बाँध्न साँच्चै हो। यहाँबाट खस्यो चाहियो नि हिँड्दा हिँड्दा र त्यो जिउरै लिएर हिँड्छु म त। घर आउँदाखेरि वन गयो भने जिउरो लान्छु, यहीमा बाँध्छु र खस्यो भने लत्ताले निन्छ।
अनि अरू सुनाउनु न कुरा।
अरू त त्यति हो, छैन।
भ्याइए? किन हाँसो लाग्छ त नि तपाईँलाई यस्तो कुरै बिच्छे?
तिमीले सोधिरहन्छौ त किन हाँसो लगाउन, के हेर्न सोध्छौ होला फाल्टु कुरा। आफूले गरे भए हो, मैले मात्रै गरेको।
के फाल्टु कुरा? मैले नि गर्छु है कुरा त।
माथि माथि वन हेर्न जानु मन लाग्छ।
वन हेर्न मनपर्छ, त्यही वनमा एउटा घर बनाइदिए।
मलाई घर पनि गाउँ हिँड्न मन लाग्न, वन हिँड्न मन लाग्छ।
वन जानुहुन्छ?
जान्छु नजिक नजिक टाढा जानु।
त्यही वन गएर त खुट्टामा त्यस्तो घाउ भएर रहेछ।
मलाई घर पनि गाउँ हिँड्न मन लाग्दैन क्या, यसै जङ्गल पाइ जान मन लाग्छ। यति भए पनि दाउरा लिएर आने, यति भए पनि घाँस लिएर आने, घाँस खान छ भने त्यति हो। उहिले भएर सानै भएर जङ्गलमा हिँडेको मान्छे
कति वर्षबाट जङ्गल जानुभयो?
जति बेला ठुलो भयो उति बेला भएर यति बोक्ने भयो भएर हिँडेको नि।
हिँडेको हिँडै। बा आमाले सानोमा जङ्गल नजा लड्छेस् भन्थेनन्?
भन्नुहुन्थ्यो। दिउँसो नि बन, बिहान नि बन, बेलुका साँझ बल्ल रात परेपछि।
अनि बिहान खाएपछि साँझ खाए पुग्यो।
खाएपछि डुगरी जाने हो।
तपाईँ कस्तो सोखिन मान्छे के होइन, गाडीमा नहिँड्ने, प्लेन चाहिने होइन,
केही नचाहिने मलाई त।
चाहिने, गाडीमा नहिँड्ने, आकाशमा उडेर हिँड्नु पर्ने,
त्योमा त सजिलो नै छ।
त्यहीमा पल्किर झन् गाडीमा त हिँड्नै मन लाग्दैन, यहीँ घरैमा।
लाग्दैन। गाडीमा हिँड्यो भने फेरि अगाडि बसालेर हिँड्छु क्या, माझमा बस्न सक्दैन, घुमान्छ, चक्कर लान्छ, झेक्छ। अगाडि बसेपछि पारि अगाडि हेर्दै हिँड्दै गर्ने।
अनि अस्ति त अगाडि राख्दा पनि बमिट गर्नुभएको थियो रे त।
गर्छु के त्यो चक्कर लाग्यो भने त अगाडि भने त्यो हिँड्रहन्न के र, कहिले कहिले ढुक्काएर मात्रै हिँड्ने, कि यतै जाँदाखेरि हो कि माइत जाँदाखेरि हो, त्यति हो।
त्यही त नि। भात खाँदा नि फेरि भैँमा बसेर नखाने, टक्क टेबुल चाहिने।
र माइत जान नि पहिले त खुट्टाले हिँड्दै जान्थेँ, अहिले नि खुट्टाले हिँड्दा पनि बानरै बानर बाटो नि त,
के गर्छन् त बाँदरले?
चेत्थर त टोक्छ।
हो र, हाम्रो यता काठमाडौँका बाँदरले त त्यस्तो गर्दैन,
गर्नु झैँकोले नि
गर्दैन। खानेकुरा देख्यो भने थुत्न आउँछ, मान्छेलाई त त्यस्तो त गर्दैन।
हातैमा दिन्छ ऊ।
राम्रो हुन्छ।
हुन्न र कुमार त, कुमार त
त्यो त चिलाएको हो क्या उसले, कहाँ त्यस्तो
होइन, हामीलाई देखेर मात्रै हो त्यस्तो गर्ने।
होइन, चिलाएको हो त्यस्तो भन्ने बुढी मान्छे भएर नि।
त्यो हामी सानसानोले देखेर त्यस्तो यहाँ जात म यस्तै गरान्छु भनेको होला, तिनीहरू त त्यस्तो गरान्छ नि। उसको बाटो त गरानै गरान्न, टपक्क बस्दै हुन्छ। हामीले देखेर मात्रै हो त्यस्तो गरेको त।
यस्तो अचम्मको कुरा गर्ने।
तिमी हिँड्दैनौ त्यो पो नत्र भने गर्नु हो त।
देखेछु मैले नि, हिँड्छु।
फेरि कहीँको कहीँ ठाउँको बानर ठिकै जाउ नै छ, कहीँ ठाउँ त मातेको नै छ क्या।
ए त्यताको मातेको रहेछ होइन?
हाम्रो ठाउँको मातेको छ, कुमार्ने लहट्ने गर्छ उहाँको त,
ए
यहीँकोले गर्दैन।
हेकोले त गर्दैन त्यस्तो, माया गर्छ।
यहीँकोले पनि गर्न, कहीँ कहीँ गाउँमाकोले पनि गर्दैन।
ए तपाईँको माइततिरको मात्रै त्यस्तो रहेछ,
माइततिरको त होइन, हाम्रो घरैतिरको।
घरैतिरको हो? ए ए ए
माथितिर धेरै देखिन्न बानर, बाटो न कहीँ कहीँ देखिन्छ, कहीँ कहीँ एकान्त देखिन्छ, देखिन्न।
ए धेरै देखिन्न।
गाडी हिँड्ने कहाँबाट देखोस्।
गाडी हिँड्ने ठाउँ। अनि कसले लैदिन्छ त माइत जाँदा? एक्लै गाडी चढेर जाने, झर्ने, आउने गर्न सक्नुहुन्छ?
सक्दैन, केराट्नु लाग्छ।
केटाकेटीले भनेको? को केटाकेटी?
जसले लग्न मन लाग्छ उसले लग्छन्,
छोरीहरू? ए
जसको काम मन न उसले लग्छन्, काम मनहरूले लग्दैनन् भयो।
लग्छन् वा छोडिदिन्छन्।
कुइल छोडिदिएर आन्छन्, कोहीले बाटै नभएर यत्नै हो त्यत्नै हो जाऊ भन्छन्, नत्र आन्छ।
अनि एक्लै जानुहुन्छ? त्यही त नि। अनि ऊ बेलामा कसरी जानुहुन्थ्यो त नि?
को बेलामा
पहिला?
पहिला पहिला त बोल बोल्छ ठोकेर बाटो नि चिन्थे, घर पनि चिन्थे, यही बाटो जाने हो भने पनि थाहा पान्थे र सोध्नै पर्दैन थियो।
अँ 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 बाह्र तपाईँ बुढाबुढी ट्याक्क मिलेर ससुराली जानुभयो कि जानु भएन? बुढाबुढी मिलेर सँगै जानु भएन?
कहिले कहिले पहिले पहिले लग्थे, नत्र भने लग्दैन थिए। घर गाई बाख्रा धेरै हुन्छ, कसलाई लैछाडिदिने हो त्यो गाई बाख्रा, गाई बाख्रा भैँसी थुप्रा पो हुन्थे, तिनले छोटेर दुइटै मान्छे जाने।
ए कोही कोहीलाई हेर्न लगाएर ससुराली दुईजना
कसले हेर्नु त्यत्रा सम्पत्ति
हेरिदिन्थेनन्।
हेर्दैनन्। 20वटा गाई, 20वटा बाख्रा, 10-12वटा भैँसी, त्यति हेर्न सक्छन् मान्छेले।
अनि दसैँमा के गर्नुहुन्थ्यो त दसैँमा?
दसैँमा बिहानै जाने र टिको लाने, सट्टपट्टि लाने,
बुढाबुढी जाने कि एक्लै जाने?
कहिले एक्लै कहिले बुढाबुढी।
ए बुढाबुढी हिँड्दै जानुहुन्थ्यो। के कुरा गर्दै हिँड्नुहुन्थ्यो त?
हिँड्दै खुट्टाले हिँड्दै त पुग्किन्न एकैछिन त।
गाडीमा जानुहुन्थ्यो?
गाडीमा जान्थेँ। म बोल्लो नखेर खुट्टाले हिँड्यो भने भात खान जान्थे, बिहानको भात खान जान्थे, बिहानै उठेर हिँड्थे।
ए अँ
बुढाले पिट्थे के र,
तपाईँलाई? ए बाले पिट्नुहुन्थ्यो?
काम गर्न जान्दैन थियो के र पिट्थे।
अनि पिटेपछि तपाईँ माइत जाने? ए अँ, अनि कति दिनमा आउनुहुन्थ्यो? आफै आउनुहुन्थ्यो कि बा लिन जानुहुन्थ्यो?
एक दिन नि बस्न दिन्न थिए, जोइ जान्थे पछि पछि
ए पिट्ने, अनि तपाईँ माइत गएपछि फेरि पछि पछि।
बस्नै नदिने,
अनि तपाईँ जान्न म त, मलाई किन पिट्यौ भन्नुहुन्थेन?
भन्थे र मान्दैन,
के भन्थे?
चुप लाग भन्ने,
अनि तपाईँले के भन्नुहुन्थ्यो?
चुप्पै लाग्छ के भन्ने।
चुप्प लाग भन्छ, चुप्प लाग्ने। अनि घर कसरी आउनुहुन्थ्यो त?
गाडीमा चढाएर लिन्थे नि त,
चुप लाग भनेपछि अनि लुगा बोकेर हिँड्नुहुन्थ्यो फेरि? हिँड पनि नभनिकन?
कहिले लुगा बोकेर जान्थे, कहिले रित्तै जान्थे, म लुगा सुगा बोक्दैन थिएँ, यस्तै आङको मात्रै
ए लाएर अनि माइत पुग्ने। अनि आमा बाले केही भन्थेनन्?
कहाँ गर
झगडा गरेर आइस क्या ज्वाइँसँग भन्थेनन्? कतिचोटि पिटाइ खानुभयो त बाको?
कति खायो कति भन्छ नै,
के
कति स्वादी कुरा हो नि, जति खायो के थाहा।
याद हुन्छ नि मलाई, यतिचोटि पिटे मेरो बुढाले भन्ने।
म त बिर्सिसकेँ छैन।
बिर्सनु भयो? दुख्ने गरेर पिट्थे?
अन्त नदुख्ने र पिट्छन् रे मान्छेले।
यत्तिको हानेको दुखेन?
तिमीले पिट्दा त अलिअलि दुख्छ।
दुख हो, यत्तिको पिट्दा पनि दुख हो।
दुख्छ नि त,
यस्तो मजाले यस्तो पिट्थे कि यस्तो पिट्थे, खक्कै पर्ने गरेर पिट्थे।
पिट्दाखेरि खकरको फेर्ने हो।
अनि छोराछोरीले नपिट्नु भन्थेनन्?
खा खेल्थे, खा केटा भइगए। मेरो केटा गाउनु भयो खेल्न जान्थे, घर खेल्दैन थिए।
घर बस्थेनन्? तपाईँ माइत गएपछि केटाकेटी कोसँग बस्थे त अनि?
कोही गोला लाग्ने भयो भने चाहिँ गोला लाग्थे केटा, कोही मैसित जान्थे
ए लिएरै जानुहुन्थ्यो?
खेल्ने केटाकेटी मैसँग।
त्यही त नि। त्यस्तो सौता दिदी हुँदा पिटाइ खानु भएन? सौता दिदी मरेर गएपछि पिटाइ खान थाल्नुभयो?
काम गर्न नजान्दाखेरि
पहिलोचोटि पिटाइ खाँदा कस्तो महसुस गर्नुभयो?
कस्तो गरे कस्तो गरे के थाहा नि, कति सोध्ने, के गरे के गरे कस्तो गरे कस्तो
होइन कि पहिलोचोटि पिट्दा धेरै मन दुखो कि
दुखो कि दुखिन थाहै पाउन्न म त आजकल त।
किन हो त नि?
अलबल नहुने कुरा नगर,
अनि बाले पहिलोचोटि पिट्दाखेरि मलाई किन पिटिस् भनेर माइत गइहाल्नुभयो कि पिटाइ खाएर बस्नुभयो?
कति सोध्छौ क्यौ,
मलाई जान्न मन लागेछ के कस्तो हुँदो रहेछ जीवनी, कसरी काट्नु भयो रहेछ जीवन भनेर नि सोध्न मन लाग्दैन?
तिमीलाई पनि पिट्ने लाग्छ नि त,
म त जान्न पिट्नेसँग त,
के थाहा पिट्ने पिट्छन् कि पिट्दैनन्।
छोडिदिन्छु म त। मलाई त पिट्छस् भने म त तँसँग त बस्दैन, म त मेरो आफ्नो म कमाएर खान सक्ने मान्छे हो, म मेरो कमाएर खान्छु, तँ तेरो कमाएर खा भन्छु, अनि म त आउँछु काम गर्न।
निक्लेर त काम त हामीले पनि गर्छौँ त।
अनि किन निक्लिनु भएन त काम गर्ने भएपछि?
खै हिजोको तकदिरले त्यस्तै गरायो, हिजोमा जे लेखेछ त्यही गर्ने त हो, तिमीले पनि त्यही गर्ने त होला।
त्यही गर्ने हो।
अझैसम्म लेखेको पुगेको छैन, कहिले आने हो र बल्ल थाहा पान्छौ। आफ्नो लेखेको कहिलेसम्म लेखेछ, कहिलेसम्म बसाल्छ र बल्ल निक्लिन्छौ र थाहा पान्छौ। त्यही हो।
घरमा पहिला पहिला रासन पानी कसले किनेर ल्याइदिन्थ्यो त?
हेर मेरो खुट्टा त ठम्म काटिछ, घरैमा बाली हो नि त, किन्न पर्दैन त।
यस्तो घाउ चाहिँ कसरी गराउनु भयो त खुट्टामा?
जङ्गलमा गाई बाख्रा छिटी हिँड्दाखेरि खरले सम सम काटिदिएको
अनि बुट लाएर हिँड्नु पर्दैन?
छैन त, चप्पल लगाएर हिँड्थेँ।
छैन थो। त्यही त नि।
अहिले पछि पछि नानीहरू ठुल्ठुला भएपछि बल्ल किन्दैछ भनेर नानीहरूले।
ए नत्र खाली खुट्टै हिँड्नुहुन्थ्यो?
कहिले झन् चप्पलै नलाएर पहिले पहिले
ए
पातो बाल्लामा हिँड्थेँ बिना चप्पल, वाल्लो दिभरिबाट पल्लो दिभरि बिना चप्पल बाल्लामा।
त्यस्तो होइन?
चरपोल्थो कति डर लाग्दो। चिल्लो पाइन मेरो खुट्टाले।
अनि छोरा, अनि पहिलो सन्तान पाउँदा तपाईँलाई कस्तो पीडा भएको थियो?
के
पहिलो सन्तान पाउँदा, पहिलो छोरी जुन पाउनुभयो नि, त्यो पाउने बेलामा कस्तो व्यथा लाग्थ्यो?
कस्तो लाग्यो? कस्तो के को डाङ्गर छिटो खोजेको? कस्तो लाग्यो? के भयो? के थाहा, बिसरो।
किन हो त त्यस्तो कुरा नि बिर्सिने? कहाँ काम गर्दै गर्दा पेट दुखेर पाउनुभयो कि 2-3 दिन पेट दुखेपछि पाउनुभयो कि कसरी पाउनुभयो?
कसै कसरी पाए कसरी।
किन हो त च्याक्ख परेको भोक लाखा?
मलाई त्यस्तो कुरा त थाहा पाउन्न क्या,
कस्तो कुरा थाहा पाउनुहुन्छ?
मलाई बिसरले आजकल त।
जम्मै बिर्सनु भयो। के के
त्यताका बुढा बुढा नानी हो न भन्ने सम्झिन्छ नि त,
त्यस्तो दुःखको कुरा त जिन्दगीभरि सम्झिन्छ।
सम्झिन्न।
अनि के छ अरू सुनाउनु न त केही केही कुरा मलाई पहिलाको।
के कुरा गरौँ त?
गोठ सारेर माथि लेकमा लिएर गएको, अनि कुनै के के हो गरेर बाटुनो एउटा कुनै के बनाइदिएर त्यही गाई बस्तु बाँधेर बसेको, के के भन्नुहुन्थ्यो है, ती कुरा भन्नु न।
माथि लेकमा बोक्सा डराउनु दिएको,
तपाईँलाई दिउँसो कि राति?
राति दिउँसो डराउनु दिन्न त। राति सुत्दै सुत्दैन थिएँ, दिनभरि यति दाउरा गरेर रातभरि आगो बालेर बस्थेँ।
किन नि?
बनी बोक्साले कता घुमाउँथ्यो, तरप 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 देखिन्न त फेरि, तरप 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 गरेर हिँड्ने मात्रै, हिँडेको मात्रै सुनिन्थ्यो, आफू देखिन्न थियो।
हो।
रातभरि आगो फुकेर बस्थेँ
ए
र बिहान भाले भएछ भने भाग्थ्यो, म फेरि सुत्थेँ।
अनि बिहान सुतेर काम कसले गरिदिन्थ्यो त?
एकछिन सुत्थेँ, गाई फुकेर लग्थेँ, बाख्रा गाई फुकेर लग्थेँ।
अरू काम थिएन, त्यही सुतो उठो गाई बाख्रा फुकाएर लिएर गयो।
त्यति हो मेरो काम।
ए आनन्द त आनन्दै रहेछ त। अनि दुःख गरे जाताबित्ती भन्नुहुन्छ त, के दुःख गर्नुभयो त?
दुःख नि गरेँ, गर्नु त
के दुःख गर्नुभयो त?
के के गरेँ, के के बिसर्यो अब।
आफ्नो
मलाई चिल्लो लिप्न कुरा नगर, हेर यस्तो आँ गर रुकिर उहाँ पनि फुट्न लाग्यो, यहाँ फुट्न लाग्यो, यहाँ फुट्लो।
आँखा चिल्लो दिन्छु अहिले।